Stop me. यो केटा त अङ्गालो मारेर छोड्दैन त। What is this? Oh my God. ओहो हो हो। ल, गाह्रो छ हौ, म बुढी मान्छे। हत्तेरिका। खोइ, कार्यक्रममा बोलाउनु त बोलायो, मान्छे एकजना पनि देख्दिनँ, नो मान्छे। अलिअलि मान्छे भए जस्तो आवाज चाहिँ सुन्दछु। What happening, I don't know. ल, कसले त सिट्ठी पनि मार्यो, मेरो नाइटो देख्यो कि भनेको होइन रहेछ। No problem, my नाइटो is covering. या मान्छे कि चस्मा यस्तो हौ? ए, मान्छे त भरिन भरि रहेछ, मैले पो कालो चस्मा लगाएर मिस्टेक गरेको रहेछु। लु, सबैमा सेवा है। अनि सेमुइना नमस्कार, आरामै हुनुहुन्छ? अनि कति राम्रो मिलेर बस्नुभएको हेर्नु त, कमिलाको ताती जस्तो। यस्तो हुनुपर्छ, सिक्किमेली भनेको सिक्किमेली हो। I salute you everyone. तर आयोजक टिमलाई पनि धन्यवाद दिनुपर्छ, कस्तो राम्रो हो, बस्ने कुर्सी दिएको रहेछ। अनि फेरि भुइँमा बसेको भए त पेट ढारेर श्रीमान श्रीमतीको सुताइसँगै हुन्न थियो। यसमा पनि आयोजक टिमलाई धन्यवाद। अनि चस्मा मेरो कस्तो छ हजुर? राम्रो हो नि यो त। ओ, कहाँ किनेको भन्नु न? कहाँ पो? लन्डनमा किनेको के? लन्डनमा किनेको यो टु मच एक्सपेन्सिभ। हेर्नु, यसको मूल्य सुन्नुभयो भने तपाईँहरू डिप्रेसनमा जानुहुन्छ, यसको प्राइस भन्दिनँ होइन। अनि फेरि यो चस्माको विशेषता के भन्दाखेरि अरूले लाउँदा खासै राम्रो नदेखिँदो रहेछ, मैले लाउँदा त ओहो हो, एकदमै राम्रो देखिने। अनि मैले यो चस्मा लगाएको हलिउड मुभीबाट झन्डै अफर आएको त। त्यस्तो पहिला यत्तिकै नर्मल हिँड्दा 300-400 मेरो बोयफ्रेन्ड हुन्थ्यो, अहिले यो चस्मा लगाएपछि 3-4 हजार my boyfriend. हेर्नु त, त्यस्तो छ। ए, यो चस्मा लगाएको मलाई त्यो इङ्ग्लिस गीत के छ नि, त्यो साकिराले गाएको, थाहा छ कसैलाई? त्यो को के भन्छ नि, सानीमा सानीमा ओ ओ वाक्का वाक्का ओ, त्यो गीतमा पनि मलाई अफर थियो, I'm busy भनिदिएँ। अनि त्यसै गरी अर्को गीत के पो, के भन्छ, इङ्ग्लिस गायक थुक्का जस्टिन बिबर चिन्नुहुन्छ? हो, जस्टिन बिबरको Shining in the shining सोलक पुलक come on come on feel me, त्यो गीतमा पनि यो चस्माले गर्दा अफर आएको थियो। त्यस्तो छ यो चस्मा, I love my चस्मा। कालो चस्मा लाऊ है मैया लन्डन बजारको। फेरि तपाईँहरूको नजर लाग्ला चस्मा। प्लिज एक्सक्युज मी गोजी, गोजीमा राख्नु पर्यो। अब फुलेन्देको आमा, अब अरू केही गर्नुपर्छ? मैले केही खोल्नुपर्छ? यो बर्की त खोल्नुपर्छ, गर्मी छ हो कि होइन? यो खोल्न मन पनि लागेको छैन। ऊ 24 घन्टा यात्रा गरेर हाम्रो मणिपुरबाट ह्यान्डसम ह्यान्डसम माई सोल्टीहरूले ल्याइदिनु भएको रहेछ, त्यही भएर गमक्क पारेर लगाएको। How is it बोर्को? इङ्ग्लिसै नबोल्नु भयो, बुझ्नुहुन्न कि क्या? बोर्की कस्तो छ भनेको के? अब उहाँहरूलाई सम्मान गर्दै, अब गर्मी पनि भयो, मेकअप पनि कता तुरुरु बग्दैछ। यो खोलिदिन्छु है त। अब बोर्की खोल्नलाई त ताली पनि त बज्नु पर्यो नि त। ला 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 ला, आहा। एक्सक्युज मी बोर्की, यो साउन्ड बक्सलाई पनि जारो बोला लु एकछिन। अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मलाई कस्तो देखिएको छ हजुरहरू? कस्तो देखिएको छु रे? फुलेन्देको बाउलाई सिधै ब्रेकअप दिन मन लाग्यो। यतिको तपाईँहरूले तारिफ गर्दा त। एनिवे, केही छैन, हाम्रो यो सिक्किम, हाम्रो मणिपुरबाट दिनुभएको यो मणिपुरे बर्की। फेरि यो धनीपुरेहरूले दिएको सानो न सानो, नाम मात्रै धनीपुरेहरू रहेछ, सानो बर्की दिनुभयो हेर्नु।
एनिवे, बर्कीले एकदमै राम्रो देखिएको छ। ला, म त बोल्दा बोल्दै बिर्सेछु त। तपाईँहरूलाई एकै मुस्तामा सेवा सेमुना नमस्कार। अनि हाम्रो आयोजक टिमलाई विशेष विशेष धन्यवाद, तपाईँहरूको अगाडि यसरी पर्फर्म गर्ने अवसर पाएँ। अनि हाम्रो त्यो पारुहाङ साप्तेन माङखिम उद्घाटन कार्यक्रम समितिलाई त म त डल्लै मैले त धन्यवाद दिनुपर्छ त। यो कार्यक्रममा त फुलेन्डेको बाउले आउनै नदिएको नि मलाई। पहिला जान्छौ भन्थ्यो, प्रमिस I don't go भनिदिएँ, इङ्ग्लिसको त मिल्यो कि मिलेन। अब राम्री श्रीमती हुनेको श्रीमानले धेरै शङ्का गर्दो रहेछ, हो कि होइन? राम्री हुनेले हात उठाउनुहोस् त। जो जो नराम्री हो उनीहरूले हात उठाए। सिक्किममा पनि झुट बोल्ने मान्छेहरू रहेछन् है, म मात्रै हो कि भनेको त। एनिवे, केही छैन। अब फुलेन्डेको बाउले है, अब एकदम अब साकेलाको सिजन छ नि त, हामी राईहरूको उता नेपालमा पनि साकेला छ। साकेला नाच्न जान्छु, my husband is small, you know, सानो के। साकेला नाच्न जाऊँ भने म झ्याम्टा बोक्छु, बिचरा ढोल बोक्न लाउँछु, ढोलले थिचेर झनै बेहोस अस्ति। त्यति सानो हस्बेन्ड छ। अनि सिक्किमबाट पारुहाङ साप्तेन माङखिमबाट आउनु पर्यो है फुलेन्डेको आमा भन्नुभयो। अनि ओके भनेर आएको, जानै नदिने होइन, यस्तो राम्रो काममा मलाई रोकेर मिल्छ? अन्त नि, त्यो पनि म जस्तो ब्युटिफुल लेडीलाई हेर्नु त, फेरि कस्तो देखिएको छु रे? राम्री मात्रै होइन, ट्यालेन्टेड पनि हो के। कसरी भनौँ? कसरी भनौँ कि नभनौँ हौ? कसरी भन्दाखेरि चाहिँ कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राख्यो, बाङ्गोको बाङ्गै भन्ने सुन्नु भएको छ उखान? अनि त्यो कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रोमा राख्ने मान्छे मै हो। अनि यति ट्यालेन्ट मान्छे म। अनि त्यति मात्र नभएर म त पहिला मिस वर्ल्ड पनि हो नि त। अब तपाईँहरूलाई अब मिस वर्ल्ड भन्दाखेरि अब पत्याउनु भएन, my catwalk is like that. थाहा भयो नि म मिस वर्ल्ड भिरेको हो भन्ने कुरा त। म यतिको ट्यालेन्ट नि। अनि अर्को कुरा फेरि आज राम्रो देखिनुमा हाम्रो राई ड्रेसले पनि होला, हो कि होइन? किराँती ड्रेसले राम्रो देखिन्छ जसलाई पनि। हुन त किराँती ड्रेस भन्दैमा सबैलाई त कहाँ राम्रो देखिन्छ, पर्नु पर्यो नि रूप रङ फिगर, हो कि होइन? I have everything. अनि हाम्रो यो फेरि एकदम राम्री देखे पनि नदेखे पनि हाम्रो कल्चरको लुगा चाहिँ जसले पनि, तामाङले पनि गुरुङले पनि आफ्नो कल्चरको ड्रेस त लाउनु पर्छ कि पर्दैन? पर्छ चाहिँ भन्ने अचेलका केटीहरू, I don't know how, कसरी लाउने साडी भन्छ। रिस, साडी लाउनु आउँदैन मान्छेलाई। मान्छे चन्द्रमामा घर बनाइसक्यो, साडी लाउन आउँदैन। फेरि त्यही मान्छे त यत्रो लामो लेहेङ्गा चाहिँ तन्नो नो नो पारेर लगाइरहेको छ। आफ्नो कल्चर हो कि होइन? चित्त बुझे ताली बजाउन, के साह्रो यस्तो गरेर बस्नु भएको हो। अनि अर्को कुरा चाहिँ के भन्छ भने आफ्नो कल्चरको ड्रेस लाउनुपर्छ। अनि बुलाकी डिस्टर्बिङ मी रे, बुलाकीले डिस्टर्ब गर्छ रे। अब नाकमा लाउनु पर्ने बुलाकी नाइटोतिर लाउन थालेपछि त डिस्टर्ब गरिहाल्छ। हो, कल्चरको लुगा लाउनुपर्छ म त भन्छु, तर पनि कहिलेकाहीँ बुलाकीले चाहिँ डिस्टर्ब गर्छ। घरिघरि त चिया खाँदा बुलाकीले पनि स्विमिङ गर्छ। अप्ठ्यारो चाहिँ हुन्छ, तर पनि कल्चरलाई चाहिँ जोगाउनु पर्छ। र अर्को कुरा त्यो स्विमिङ मात्र होइन कि कहिलेकाहीँ त सिगान चुहेको हो कि बुलाकी झुन्डेको आइँदैन। I'm totally confused. What happening? Anyway, केही छैन। यहाँ आएँ, सबैजनालाई भेटेँ, खुसी लाग्यो। अनि हाम्रो सिक्किम सरकारलाई धेरै धेरै धन्यवाद। पारुहाङ माङखिम साप्तेन उद्घाटनमा त एकदम त्यो बनाउनलाई त थुप्रो पैसा दिनुभएको रहेछ नि। हाम्रो सिएम के ऊ घिसिङ रे? प्रेमसिंह घिसिङ, प्रेमसिंह घिसिङ सरसँग हिजो उद्घाटनमा आँखा जिउँदैको थियो। ओहो! प्रेमसिंह गोले सरले मलाई आँखा झिम्काइसिया थियो। अनि उहाँले आँखा झिम्काइसक्यो, म त पानी पानी हो गया, के गर्नु? सर पनि फेरि एकदमै नक्कले पनि ह्यान्डसम पनि रहेछ नि त हाम्रो गोले सर। अब हाइट साइज ठिकै हो, मन चाहिँ ठुलो रहेछ नि त, होइन? मान्छेको ज्यानसँग के सरोकार, मन ठुलो भएपछि सिक्किम डल्लै राम्रो बन्छ, हो कि होइन?
अन्त त्यो माङखिमको लागि त्यत्रो सम्मान स्वरूप उहाँले सहयोग गर्नुभएको छ, मेरो लगायत अनि किराँतीदेखि लिएर सम्पूर्णको तर्फबाट उहाँलाई पनि धन्यवाद। अनि आँखा झिम्काइसक्यो सरले, म पारी थिएँ के, अनि नजिकै जाऊँ भनेको त म्याडम होइसिँदो रहेछ, गइनँ। त्यस्तो फेरि म चाहिँ फेरि कसैले हेरिहाल्यो कि माया बसिहाल्छ। कतिपयले त मलाई आँखा झिम्कायो भन्छ, कोही कोहीको त आँखै डेरो हुँदो रहेछ, त्यति बेला पनि फस्छु। एनिवे केही छैन, अब आजको दिन भेट भयो तपाईँहरूसँग, अब पर्सि म कोही जान्छु। फोन आयो त एकछिन है, एकछिन है फोन आयो। फोक्का फुलेन्डेको बाउ रहेछ क्या, एकछिन त उठाउँदैन। राति भयो कि यो श्रीमतीलाई फोन गरिहाल्छ, के भएको? तपाईँहरू पनि गर्छ फोन?
गर्छ है, गर्छ।
किन गर्छ? राति भयो कि श्रीमानले श्रीमतीलाई फोन गर्नुपर्ने के कारण छ? यतापट्टि चाहिँ गलत सोच्दैछन्, त्यस्तो होइन। मेरो फुलेन्डेको बाउको औषधि खाने टाइम भयो क्या, आँखा देख्दैन, त्यही भएर फोन गर्यो। Hello my husband, yeah come on. फुक्का कार्यक्रममा छु। सुरुवाल कहाँ हरायो रे? ए कट्टु? फुक्का म सिक्किम तपाईँको कट्टु किन लाएर आउनु नि गएको थिएँ? त्यो समटाइम्स अब क्लब डिस्को जाँदा त लगाइहाल्छु नि बुढोको कट्टु। आहा, बिचरा हावाले उडाएर कता ऊ पल्लो घरको छिमेकीको ऊ बरन्डातिर पुऱ्याइहाल्यो क्या बुढा। ए, सुरुवालको इजार त्यो त मैले पेटीकोटमा लगाएर छु। हो कि होइन? पेटीकोटमा लगाएको छ कि छैन? भिडियो अब हेर्नु न, पेटीकोटमा छ कि छैन, भिडियो कलमा देखाउ रे। लाज हुन्छ नि भिडियो कलमा नि लुङ्गी उचालेर पेटीकोट देखाउँदा त। छ्या, फुलेन्डेको बाउ चाहिँ म जे छ म अब आएपछि कुरा मिलाउँला नि त। फुलेन्डेको बाउ, लभ you my husband बुढो, ओके। यस्तो छ हस्बेन्ड वाइफको क्यारे। र अर्को कुरा, अब एकदमै आज हाम्रो साथमा एकदमै राजेश पाल दादा पनि आइसक्नु भएको छ, राजेश किङ अनि अरू कलाकार हाम्रो पदम सर अनि थुप्रै कलाकारहरू हुनुहुन्छ, नाच्नु गाउनु पर्छ। अब म पनि एकछिनमा निस्किन्छु, तर जाँदा जाँदै सिक्किममा एकता चाहिँ एकदमै एउटा रमाइलो गर्न मन थियो। के भनौँ, त्यो माथि डाँडाबाट यस्तो पातमा उडेर झर्छ, के पो हौ? हाँ? प्याराग्लाइडिङमा पनि गर्न मन थियो के? हजुर, कम्तीको बाटो रहेनछ, प्याराग्लाइडिङ गर्छ, अब लुङ्गीबाट तलसम्म खुल्ला छ, गाह्रो हुन्छ नि त लुङ्गी लाएर प्याराग्लाइडिङ गर्दा त। जम्मा तलको मान्छेले के भन्छ होला? म त प्याराग्लाइडिङ नगर्ने। ठिक छ, के के गरिन्छ, रमाइलो त गर्नुपर्छ। एनिवे, सिक्किममा यहाँ मेरो ससुराबा टाई फिटिङ बुढा पनि आउनु भएको छ अरे भन्ने सुनेको छु। कहाँ रहेछ? एकछिन बोलाउँछु है त। नम्बर पनि कति हो? ससुरा टाई फिटिङ। हल्ला नगर्ने, फोन गयो। टुट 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 टुट। हेलो ससुराबा।
हेलो, हेलो।
कहाँ होइसिन्छ ससुराबा? आइसो न एकछिन।
मेरो बुहारी राति राति कतै हराउँछ?
My talent, राति राति हिँड्ने त। कमन ससुराबा, कहाँ हो?
हजुर, फुलन्देको आमा, मेरो बुहारी।
कहाँ हाँस?
म यहीँ छु त, म यहीँ छु। तँलाई होइन, बुहारी भइकन राति राति के गरी हिँडेको यो? फुलन्देको बाउलाई भनिदिन्छु अब। तेरीमा भुइँसेलु।
STOP, stop.
स्टप सिस्टम म चिन्दिनँ। के हो स्टप भनेको?
एनिवे, मान्छेको अगाडि झगडा गर्नु न, ससुराबाबाट मिलौँ। हाई ससुराबा।
मुख च्यातेर हाई ससुराबा अरे। होइन, राति नै यति बेलै निन्द्रा लाग्यो कि क्या हो?
ए भगवान्, हाई भनेको अङ्ग्रेजीबाट नमस्कार टाइपको, खुट्टै ढोग्नु पर्ने। ल, जुत्ता गनाएर हैरान, राम, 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 राम।
पर्दैन। जुत्ता गनायो रे, बुढेसकाल भएपछि त गनाइहाल्छ नि।
गनाइहाल्छ नि, सरसफाइमा पनि ध्यान दिनु पर्यो, बुढेसकाल भनेर हुन्छ? सिक्किमका अग्रज आमा बुबालाई हेर्नु त, चम्किलो देख्छौँ भन्दा क्लियर छन् मान्छे।
साँच्चीकै चम्किलो रहेछ।
म चाहिँ ए आफ्नो ससुराबा हो होइन, अलिकति राम्रो बनौँ भनेर, राम्रो बनौँ हाम्रो ससुराबा भनेर महँगो न महँगो 53 लाखको चनेलको पर्फ्युम किनिदिएको, कुखुराको सुली गनायो भने कुखुरा खोलेर हालिन्छ, मार्नुपर्ने।
है के को पर्फ्युम न सर्फ्युम, त्योभन्दा त कुखुराको सुली नै ठिक हुन्छ। एकचोटि यस्तोमा कनाउ त, कुखुराको सुली गनाउँदो रहेछ।
गनास गनास, कुखुरा मान्छे पनि त कुखुरै जस्तो छ नि, मान्छे जस्तो त फिगर हेर्नु पो ससुराबा यस्तो। अनि
हेर हेर कति नक्कल्ने है, फुलन्देको आमा चाहिँ नक्कल्ने छ है।
नक्कली कसरी नक्कली?
अब ओठमा लिपस्टिक, आँखामा गाजल।
अनि सुन्नु, त्यो आँखामा गाजल नलाएर के ऊ पैतालाको कुर्कुच्चामा लाउनु त गाजल, अनि लिपस्टिक पनि कुइनामा लाउनु पर्थ्यो होला होइन ससुराबा? जातले पाएको लाउनु त पऱ्यो नि हल्का। अनि तपाईँ पनि अलिकति राम्रो सरसफाइ गरेर हिँड्नु भनेको बुढोले चाहिँ केयर गर्दैन, ऊ ससुराले चाहिँ मलाई खोज्दै खोज्दै सिक्किमसम्म आइपुग्नु भयो। यता यता क्रिया गर्ने ठाउँ भन्दा भन्दा फेरि म त पक्लकै त फेरि।
के साह्रो भन्नु पाए भनेर भनेको हौ, आफ्नो चाहिँ यो नाइटो देखाएर कता हिँडेको। अब सिक्किमतिरै बिहे गर्नु बेर छैन यो फुलन्देको आमा। अब आजकलको बुहारीहरू के साह्रो भएको मातिएको। अब श्रीमान चाहिँ विदेशमा छ मेरो छोरो चाहिँ, बुहारी चाहिँ सिक्किमतिर नक्कल्ने गर्दै यस्तो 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 कम्मर मर्काउँदै हिँड्छ।
मैले यस्तो गरेँ?
अब
कति बेला मैले गरेँ?
खोइ यस्तो यस्तो त गरेको देखेको थिएँ।
छ्या, मेरो ससुराबालाई त मान्छेले हाँस भन्दो होला नि। बुहारीलाई जे पाए त्यही नभन्नु है, ससुरा बुहारीको सम्बन्ध राम्रो गर्नुपर्छ। अनि तपाईँलाई सिक्किम आउनुभयो अनि माङखिम घुम्न जानुभयो कि नै?
माङखिम त मजाले घुमियो हिजो।
अनि माङखिमको चाहिँ तपाईँलाई के राम्रो लाग्यो?
मलाई माङखिमको चाहिँ चिची र वाचिप्पा अनि त्यो के अरे वाछोन क्या वासिम
पुलाउ पनि राम्रो लाग्यो होला।
पुलाउ त कस्तो मिठो।
के गर्नु, हन्तकालीको सन्तानमा बिहे गरेपछि यस्तो। अब मन खानु माङखिम अमुवायुङसा खाना चाहिँ आम तर बुकेटमा लाजामा सवाङ।
दिसो लाजा आम्बुक त बाजा।
अब त्यति राम्रो माङखिममा के राम्रो लाग्यो भनेको पुलाउ चिचिरे खानु नपाएको। अब त्यति राम्रो राम्रो त्यो हाम्रो अब कल्चरको त्यत्रो त्यत्रो मूर्तिहरू देख्नु भएन?
ए त्यो कल्चरको माथि माथि यत्रो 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 दानाहरू देखेको थिएँ, सुन भनेर म त झन्डै चोरेको नि।
थोक्का त सुन कलरको ठुल्ठुलो दाना चाहिँ चिन्डो हो के बाबु ससुरा बा?
ए यत्रो यत्रो दाना, त्यो त हाम्रो भाषामा त वाबु पनि भन्छ होइन त।
के भन्छ रे? वा बाबु भन्छ।
मेरो बुहारी भन्दा यता मेरो नाति नातिनीहरू ट्यालेन्ट छ, बुझ्यौ?
मलाई रिस उठ्छ, पुष्पा झुकेगा नहीं, म फेरि हानिदिन्छु है ससुरा बा। दान दिस्ताप्ने।
अहिले मसँग लौरी छ, अहिले लौरीले यस्तो हिर्काएपछि थाहा पाउँछौ। अब
पुष्पा झुकेगा नहीं उठेगा, फेरि म दिन्छु है ससुरा बा। दान दिस्ताप्ने।
धेर बुहारी भएर धेर ससुरासँग मुखमुखी नलाखी बुहारी।
अब हाम्रो ससुरा बुहारीको फेरि यस्तै घरमा नि किच किच बुहारी भएर हिँडेको छ हिँडेको छ क्या, बुहारी भएर हिँड्नु नपाई घस्रिनु त होइन। बुहारीले पनि हिँड्नु डराइँदैन बिराइँदैन, कस्तम।
बुहारी पनि हिँड्नुपर्छ, तर ससुरालाई छोडेर कहाँ जाने त? अब ससुरालाई चिया पकाइदिनु पर्यो, बिस्कुट दिनु पर्यो, भात दिनु पर्यो, तातो पानी दिनु पर्यो नि त।
मौका परे दुई चार लपेटा पनि दिनु पर्यो होइन त। बिहोरा सकिएको ससुरा जति गर्दा पनि नआउने। हजुरहरूको पनि यस्तो ससुरा कोही हुनुहुन्छ?
हुनुहुन्न है?
तपाईँ बुहारी हो? छैन भनेर पहेँलो न पहेँलो मान्छेले छैन।
कति ज्ञानी छन् नि त।
तर हाम्रो ससुरा चाहिँ एकदम जिद्दी, बुहारी बाहिर नहिँड्नु, घरको कामै गर्दैन भन्छ। घरको काम किन गर्नु, म वनको काम गर्छु होइन। फेरि वनको काम गर्छु भन्दा फुलन्देको आमा कति मातिएको भन्नु होला, म वन कार्यालयमा काम गर्छु नि त। रेस्ट।
यस्तो पनि हो नि त, फुलन्देको आमा यस्तो पनि हो नि त।
कस्तो?
कहिले ससुराको पालो, कहिले बुहारीको पालो। अब म चाहिँ यति राम्रो विकास भएको सिक्किममा ससुरा बा चाहिँ कहिले पनि नघुम्नु। बुहारी मात्रै लन्ड्रेङ लन्ड्रेङ हिँडेको छ, हिँडेको छ, कोसँग डुल्दैछ कुन्नी।
मै चाहिँ अनेक खालको हिँड्दो रहेछु। अघि यसै हिँडेँ अरे होइन, अहिले त लन्ड्रेङ लन्ड्रेङ भरे चाहिँ कस्तो हिँड्छु होला छ्या। म एउटा खुट्टा चाहिँ भाँचिदिन्छु होला ससुराबाको, एउटा खुट्टा त भाँच्दा फरक नपर्ला, लट्ठी बोक्नु भएको रहेछ होइन।
फुलन्देको आमा।
हजुर।
अब म फोन गरिदिन्छु।
आम्चेसमा धाउ खाएर।
यो चस्मा त झरोस् न, त्यो केही पनि होइन।
यो पनि गतिलो भयो।
मेरो जिन्दगी नझरोस् न।
यो पनि गतिलो भए त हुन्थ्यो नि, च्यानबाट कुन चाहिँ पेन्सनवाला आर्मी मरेको थियो अनि च्यानमा लगाइदिएको। त्यो उठाएर ल्याए जस्तो।
मलाई बेइज्जत नगर कि। म गान्तोकमा मैले किनेको 50,000मा।
के तोक रे?
गान्तोक।
गानो भएको मान्छेले गान्तोक भन्न नि नसक्दो रहेछ। गान्तोक सिटी त्यसै भन्नुपर्छ।
गान्तोक?
तपाईँको गान्तोक भन्दा भन्दा गानो पनि पर्, धागोले बाँधेको चस्मा कहाँ अरिन्छ त ल हौ ससुराबा।
यसरी ससुरालाई स्याहार्नुपर्छ बुहारी हो। अब तपाईँहरू त कति राम्रो हुनुहुन्छ, ससुराहरूलाई सासूहरूलाई स्याहार्नुहुन्छ। यो मेरो नक्कल्ने बुहारी परेछ।